गर्मी लागिरहेछ, केटीहरूलाई त गर्मी सिजन एकदमै मनपर्ने होइन, अनि टक्क हुन्छ नि सेन्डो टाइपको, अब सेन्डो चाहिँ केटाहरूको हुन्छ तर सेन्डो टाइपको लगाएर टक्क त्यो टाइपको के छ?
तपाईँ मान्छे साह्रै बाटो है, अनि तपाईँ मान्छे साह्रै बाटो है। वास्तवमा तपाईँ मान्छे बाटो हुनुहुन्छ र तपाईँले कुन टपिकलाई जोड्न खोज्नु भएको छ भने मलाई राम्रोसँग थाहा छ। म पनि तपाईँ जति बाटो हुनुहुन्छ त्यति अलिअलि बाँकी छु होइन। तपाईँले भन्नु खोज्दा मैले बुझेँ र तपाईँसँग यो टपिकमा पहिला पनि कुरा भएको हो, नमस्ते अनलाइन टिभीबाटै कुरा भएको हो होइन। त्यो भएको भएर स्विमिङ पुलमा म स्विमिङ खेल्न जान्छु भनेदेखि कहिले पनि धोती चोलो लाएर जान्न नि त, म त स्विमिङ कस्ट्युममा जान्छु नि। म त्यो गाउँको परिवेशमा म धोती चोलो लाएर खेल्छु होइन। तपाईँको अर्को सिरिज पनि छ हामी यस्तै हो ब्रो होइन, त्यसमा त मैले क्याजुअल ड्रेसहरू जस्तै नर्मली आफूले जे युज गर्छु त्यही लाएर खेलिरहेको हुन्छु। अब स्टोरीमा कहिलेकाहीँ अब त्यही त्यो अनुसार जुन गेटअपमा छ त्यो त गर्नुपर्छ, तर आफूले गर्न सक्ने कि नसक्ने कुरामा डिपेन्ड हुन्छ क्या।
तपाईँलाई चाहिँ खास मुभीहरूमा किन नआउनु भएको ठुलो पर्दामा?
ठुलो पर्दामा मान्छेको टाइम आउँछ एक त होइन। अर्को कुरा भनेको के भनेदेखि अब हामी सिरियल नै गरिरहेको हुन्छौँ, अनि त्यसपछि अलिकति के मिल्दो रहेछ भनेदेखि जस्तै हामी सिरियललाई एक दिन टाइम दिन्छौँ होइन, अनि त्यो भएको भएर मुभीलाई एक डेढ महिना टाइम दिनुपर्ने हुन्छ होइन। हिरोइन खेल्न त पक्कै आउँदैन मलाई, क्यारेक्टरको लागि चाहिँ आइरहेको हुन्छ, नआउने होइन। अब टिम, अब मान्छेसँग कुरा मिल्छ कि मिल्दैन जो मुभी मेकरसँग, त्यो भएको भएर कतिपय त्यस्तो हिसाबले पनि जुरेन, कतिपय समयको व्यस्तताले पनि नजुरे हो। अवश्य पनि राम्रो कन्सेप्ट, राम्रो स्क्रिप्ट, राम्रो टिम पाएपछि त गरि नै हाल्छु होइन।
किनकि राम्री हुनुहुन्छ, चलचित्र पर्दामा सुहाउने एउटा अनुहार छ होइन?
राम्रो जति नै राम्रो होइन, तारिफ धेरै नगर्नु, म अगाउँछु किन लकडाउनले म अगाडि बसिरहेको छु है, नगर्नु।
होइन, मैले तपाईँले सोच्नु भएको छ तारिफ गरेर झुटो बोल्नु त अडियन्सले त भनिरहनु भएको छ अनितालाई र
त्यो पनि हो, अनिल गुरुङले धेरै तारिफ गर्छ भने पनि अडियन्सलाई थाहा छ, सबै तारिफ गर्छ।
तर त्यो तारिफ गरेको उद्देश्य चाहिँ मेरो केही पनि छैन कि जस्तो कलाकारलाई सम्मान स्वरूप गरेको मैले, किनकि तपाईँहरू बिकिरहनु भएको, टिकिरहनु भएको चेहरा यो अनुहार यो क्षेत्रमा होइन बिकिरहनु भएको छ, सबैजना मन पराइदिनु भएको छ, यति राम्री पनि हुनुहुन्छ।
छैन छैन छैन, हजुर हजुर।
तर तपाईँ कतिजनाले चाहिँ अनिताको असली चेहरा पनि देख्न पाउनु भएको छैन क्या, मतलब खुलेर टक्क हुन्छ नि अनि बवालवाला भन्ने टाइपको कि।
त्यो यस्तो हो, अडियन्समा भर पर्छ। पहिला पहिला म्युजिक भिडियो नि गरेँ हो मैले, त्यो भएको भएर मेरो असली चेहरा त्यहाँ पनि देखिसक्नु भएको छ उहाँहरूले होइन। अनि त्यहाँबाट भएन, मैले भनिहालेँ त सिरिजहरू छ, कहिले काहीँ एडभर्टाइजहरूमा पनि क्यारेक्टर चेन्ज गरेर गरिन्छ, त्यो भएको भएर देख्नु भएको हुन्छ। तर धेरैले चाहिँ जस्तै टेलिभिजन मात्र हेर्ने चाहिँ नदेख्नु सक्नु भएको हुनसक्छ।
विदेशमा प्रोग्राम कति ठाउँमा हिँड्नुभयो अहिले?
विदेश यस्तो मैले हो विदेश
अलिक कम हो तपाईँको विदेश यात्रा चाहिँ किन, के कारणले होला? मलाई किनकि धेरैजनाको देख्छु तर अनिताको नेपालभित्र प्रोग्राम धेरै छ, लाइभ पर्फर्मेन्स होइन, विदेशमा अलिकति कम हो कि भन्ने जस्तो लाग्छ कि मलाई अड्कल चाहिँ।
हो यसपालिको महोत्सव म्याक्सिमम् कमेडीबाट धेरै नै गऱ्यौँ हामीले, कमला दिजु र मैले जोडी बनेर होइन। एउटा गर्दै स्टार्टिङमा एउटा गरिसकेपछि धेरै नै गर्न पुग्यौँ र धेरै प्रोग्रामहरू पनि थियो। अब कोरोनाले गर्दाखेरि सबै लगभग कति कति घाटा लाग्यो भने त मनमा पीडा छ होइन, त्यो आफ्नो ठाउँमा रह्यो।
घाटो घाटो एकदम।
विदेशको प्रोग्राम चाहिँ नआउने होइन, नआउने भन्ने चाहिँ हुँदै हुँदैन, किनभनेदेखि डबलै गर्नुपर्छ भन्ने छैन, सिङ्गल पनि गर्न सक्छौँ हामी, दुवैजनालाई स्पोन्सर गर्न नसके पनि एकजनालाई गर्ने कुरा आउँछ, तर चित्त बुझ्दैन सबै कुराहरू होइन। जस्तै एउटा दुःख गरेर काम गरिरहेको मान्छेलाई सबै कुराहरूको अफर चित्त बुझ्छ भन्ने छैन, त्यो भएको भएर पनि त्यो मानेमा अलिकति ब्याक छु विदेशको प्रोग्राममा चाहिँ।
अनिता बस्नेत चाहिँ प्रेममा छिन्?
प्रेममा छैन अनिता बस्नेत, एकदम सिङ्गल। कोरोनाको प्रेममा भएको मान्छे कोरोनाको टाइममा सामाखुसीबाट अनामनगर आउनु पाउँदैन कि होइन, छैन छैन।
त्यो पनि हो होइन, तर छिन् जस्तो पनि लाग्छ मलाई, किनकि यति राम्री मान्छेको नहुने भन्ने हुँदैन जस्तो लाग्छ मलाई।
अनि के अब छालाले लभ गर्ने होइन, मन चाहिन्छ लभ गर्नको लागि होइन। त्यो अलि अब लभमा हुँदै नभएको छँदै थिएन भन्ने होइन, तर टाइम हुन्छ कि सबै कुराको।
होइन छ छ तर एउटा टाइम हुन्छ देखाउने भन्ने होइन।
छैन होइन, छैन। लभ पऱ्यो होला मेरो, नपर्ने भन्ने हुँदैन, किन यत्रो हुर्केर यत्रो ठुलो भइसक्यो, म लभ नपरेको परेको छँदै थिएन भन्न खोजेको होइन, तर अहिलेलाई चाहिँ म सिङ्गल छु
कसम से होइन,
कसम चाहिँ।
ल अनिल, बाटो खुल्ला छ, टाइम आयो हुन्छ।
मलाई विश्वास लाग्दैन
त्यही भएर तपाईँले नजिक नजिक नआउनु भनिरहेको छु।
हो र भने विश्वास लाग्दैन मलाई, विश्वास लाग्दैन कि कलाकारहरूले धेरै कुरा लुकाउनुहुन्छ क्या, स्पेसली यो प्रेम विषयमा त यति लुक्न हुन्छ।
हजुर भन्नाले होइन, म
केही कलाकारहरू हुनुहुन्छ अब दिल खोलेर देखाउने।
यस्तो हो, किनभनेदेखि मैले कुनै पनि कुराहरू बनावटी बोलेको छैन नि, तपाईँलाई थाहा नै छ नि होइन। हामी जे छ त्यही बोलिदिन्छौँ कि, त्यो भएको भएर त्यो बनाएर बोल्दाखेरि छैन, म टाइम बोलेको छैन त, अब के भन्नु त मैले, होइन? त्यो छँदै छैन त, ठिकै छ भने टाइम आयो भने बनाउँला होइन, हुन सक्ला।
त्यो कहिलेसम्म आउला?
आफ्नो हे भगवान्, त्यो अब के थोरै म ज्योतिष हो र यो टाइममा मेरो लभ
होइन, कहिलेकाहीँ त मान्छेको मन हो, हरेक कुरा राम्रो चिज देख्दाखेरि लोभ लाग्छ, मिठो चिज देख्दा खान मन लाग्छ, होइन म पनि ट्राई गरौँ भन्ने टाइपको हुन्छ। त्यो माया प्रेममा पनि अलिकति त्यो हुन्छ नि,
यस्तो हुन्छ कि अलिकति म अरूभन्दा जुनियर भए पनि मेरो चाहिँ सोच अलिकति ठुलो छ क्या। मतलब यो लभ काम गर्ने हिसाबमा लभ गर्ने अर्कोलाई किन टाइम दिने हो र भने त्यो टाइममा त म एउटा केही न केही आफूलाई उपयुक्त काम गर्न सक्छु त सक्दिनँ होइन? त्यो भएको भएर होला ठिक छ, त्यो टाइम आएपछि जोडौँ न त त्यसलाई त के भयो र।
लभ नै लाइफको एउटा पार्ट हो नि त, होइन
अब बिहे गर्ने बेला भएपछि बरु बिहे गर्छु म, किन लभ गर्ने हो र भने
भनेको तात्पर्य चाहिँ केही न केही हुन्छ।
केही छैन, एकदम एरेन्ज म्यारेज गर्ने हो होइन।
डाइरेक्ट कसरी बिहे गर्नुहुन्छ त? बुझ्न छ उहाँलाई जरुरी छ।
बाबुआमाले खोज्दा केटा छ टक्क बिहे गरेर जाने हो, तर अहिले गर्दिनँ, अलिकति आफू इस्टाब्लिस भएपछि गर्छु।
कति राम्रो सोच है।
सोचमा लाग्नुहोस् कि तपाईँ छालामा नहेर्नु।
तर मान्छेले फर्स्टमा त छाला नै हेर्छ नि, होइन? कति राम्रो मान्छे है टाइपको।
होइन, यस्तो हो, अलिक धेरैमा त्यो हुन्छ, तर म चाहिँ छालालाई हेर्दिनँ। मान्छेको सोच विचार, त्यो मान्छेले के बोल्छ, त्यो मान्छेको सोचाइ के छ, त्यो मान्छेको टार्गेट के छ, यो कुराहरूले इम्प्रेस भएपछि बल्ल लभ गर्ने हेर्नु। छालालाई हेरेर कहिले पनि लभ पर्दैन। त्यसो त तपाईँ राम्रो हुन्छ, तपाईँसँग पनि लभ पर्थ्यो भने कतिचोटि भेट भइसक्यो होइन?
सही सही हो कुरा। तर के भने केटीले बालै दिँदैन मलाई, होइन?
होइन, त्यस्तो तपाईँले मैले ल यस तपाईँसँग लभ कोही मान्छेसँग लभ पर्नु मात्रै रेस्पोन्स होइन नि त। तपाईँले मलाई कति राम्रो रेस्पोन्स दिइरहेको कमेन्ट
तर कहिलेकाहीँ कमेन्ट गऱ्यो भने मलाई साँच्चै नै मन परायो क्या जस्तो लाग्छ अन्त।
कमेन्ट्स त म ल कस्तो राम्रो होइन, राम्रो लाग्यो भनेदेखि, अनि त्यसपछि तपाईँको पोस्ट राम्रो लाग्यो भनेदेखि, तपाईँको स्ट्याटस राम्रो लाग्यो भने, तपाईँको फोटो पनि राम्रो लाग्यो भनेदेखि त्यो त अब त्यो पोजिटिभ रेस्पोन्स हो क्या त्यो भनेको।
सही हो। त्यो लभ रियाक्ट किन गर्नु अनि मलाई केटाहरूलाई त्यसो गर्नुहुन्न नि त, आशा हुन्छ नि त।
म त गर्नु त्यस्तो सोच्नु होइन, तपाईँले पनि गरिरहनु भएको हुन्छ।
अनि मैले नै सोचेरै गरे हुन्छ क्या।
छ्या, कस्तो नराम्रो सोच त।
होइन, यो जस्तो रमाइलो है त्यस्तो। अन्त अब हामी एउटा कलाकार, हाम्रो जयकृष्ण बस्नेत दाइको मोबाइल टिभीले पनि खिचिरहेको छ है
अलिक बढी फ्रेङ्क
म एकछिन अगाडि छुट्टिएँ नि त।
मोबाइल टिभी जय दाई जस्तो चाहिँ हुनुहुन्न तपाईँ चाहिँ एकदम गोप्य कुरा क्या, आफ्नो पर्सनल गोप्य कुरा।
होइन, बस्नेतहरू ओपन नै हुन्छन्।
होइन। जय दाईसँग मेरो अरू केही नमिले पनि एउटा कास्ट चाहिँ मिल्छ, दाई पनि बस्नु म पनि बस्नु।
पहिला पहिला अनिता र म फेसबुकमा थियो, मेरो ह्याक भयो नि त्यो।
बल्ल बुझ्यो है,
होइन, त्यो मेरो पनि आइडिया ह्याक भयो नि दाइ, त्यो भएको भएर ह्याक भयो, अहिले छैन।
हो र, मेरो ह्याक भयो। अहिले नयाँमा हामी छैन गरेर म पठाउँछु अहिले।
हुन्छ।
पठाउनुहुन्छ किनकि निकै राम्रो कुरा पनि हो। ओके, अनितालाई अब विशेष गरी होइन सबभन्दा होइन मनपर्ने के भन्न लाग्यो भने हँसाउन लाग्यो मैले खास। सबैभन्दा मनपर्ने ड्रेस चाहिँ कस्तो मनपर्छ तपाईँलाई, जस्तो बाहिर क्याजुअल हेर्दाखेरि?
मलाई एकदम मनपर्ने भनेको साडी हो। साडीपछि कुर्ता, कुर्तापछि गाउनहरू, अनि त्यसपछि अप्सनमा अरू ड्रेसहरू, क्याजुअल ड्रेसहरू चाहिँ
जस्तो अनितालाई अब यो सेक्सी भन्ने शब्द त नराम्रो त होइन गाउँठाउँमा होइन, जस्तो सेक्सी देखिन्छ भन्ने देखिने आफूलाई लाग्छ, कसैले भन्नुभएको छ साडी लाउँदा
होइन, नराम्रो होइन। किन साडीमा राम्रो होइन। मान्छेहरूलाई के हुन्छ भनेदेखि तपाईँको अङ्ग देखाएर मात्रै सेक्सी हुने होइन कि, होइन, तपाईँको फुल ड्रेस लगाएर पनि सेक्सी देखिन सक्छ कि। म कुर्ता लगाएँ भने कोही मतलब हुन्छ नि टक्क बडी सडी मिलेको टक्क हुन्छ भने कुर्ता मात्र लगाएको कस्तो सेक्सी देख्छ नि थाहा छ?
तपाईँको बडी एकदम मिलेन
मिलिहाल्छ नि मेरो। साडी लगाउँदाखेरि राम्रो लाग्छ आफूलाई।
होइन, समग्रमा भन्दा मोटी मोटी हुनुहुन्छ तर फिगर चाहिँ तपाईँको राम्रो छ।
ठिकै छ, म आफू सेटिस्फाई छु।
ऐनामा हेर्नुहुन्न?
हजुर, ऐनामा त मलाई त सकभर हेर्नु नपरोस् जस्तो लाग्छ, ऐनामा हेर्नु नपरोस् जस्तो लाग्छ।
ऐनामा लुगा लगाएर टक्क हुन्छ के देख्दा
अब किनभनेदेखि यस्तो हुन्छ कि भने जस्तो ड्रेसहरू लगाउनु पाइँदैन, त्यो भएको भएर पनि कहिले काहीँ चाहिँ साह्रै चित्त दुख्छ।
राम्री जस्तो लाग्नु लाग्दैन ऐना हेर्दा आफूलाई?
राम्रो यस्तो हो, आफूले आफूलाई राम्रै सोच्नुपर्छ, नराम्रो सोच्नु हुँदैन। म मतलब हुन्छ नि एकदम भयङ्करै नराम्रो थिएँ, म आफूलाई राम्रो सोच्थेँ कि।
ओके, जस्तै हल्का रमाइलो रेगुलर काम भइरहेको छ, तपाईँको टिम यति मिलनसार छ, यति राम्रो, दर्शकहरूले छोटो समय अत्यधिक रुचाइदिनु भएको के, जस्तै अब बल्छी झुल्के च्यानलबाट आएको एकदमै रुचाइदिनु भएको छ। जस्तै यो बिचमा अहिलेसम्म त खटपट हुनु भएको छ, भएको छैन होला, मतलब त्यो खटपट जस्तो के
खटपट भन्नाले काम गर्ने क्रममा होइन,
कामको मामलामा तपाईँ ढिलो जाँदाखेरि बल्छी दाइ रिसाउने, राजु दाइ रिसाउने होइन?
छैन, दाईहरू पनि एकदम समझदार हुनुहुन्छ होइन। म पनि पहिला पहिला चाहिँ अलिकति अब हुन्छ नि त्यो अलिक बच्चापन आउँथ्यो कि, अनि त्यो भएको भएर आफूबाट मिस्टेक हुन्थ्यो होला कहिलेकाहीँ, तर कहिले पनि दाईहरूले यस्तो भन्यो त्यस्तो भनेर चित्त दुखाउँदैन थिएँ मैले। अनि सुरु सुरुमा ढिलो त स्पोर्टमा कहिले पनि ढिलो हुँदैन, प्रायः म टाइममै पुगिरहेको हुन्छु जहाँ पनि होइन।
अनि पहिला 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 मेरी बस्ती गर्ने चाहिँ म राजु दाईसँग जान्थेँ। राजु दाईसँग जाँदाखेरि चाहिँ पहिला म्युजिक भिडियो गर्ने टाइमतिर जस्तै 7 बजी भनेदेखि 9 बजी निस्केर हुन्थ्यो नि त। अनि सिरियलमा चाहिँ त्यो नहुने रहेछ, जति बजी भने ठ्याक्क निस्किनु पर्ने। अनि दाई एकदम वेट गर्नुहुन्थ्यो, अनि जस्तो रिसाउनु रिसाउनु हुन्थेन। अनि जस्तै अब कहिलेकाहीँ ठ्याक्क केही भनिहाल्नु भयो भने पनि त्यो चित्त दुख्दैन कि, रमाइलो रमाइलो पनि भनिरहेको हुन्छ, म पनि बोलिरहेको हुन्छु।
एकदम।
अब म त अहिले त सबैभन्दा बढी सेटमा बोल्ने म हो। कस्तो अनि बल्छी दाई राजु दाईले भन्नुहुन्छ क्या, पहिला पहिला आएर चाहिँ पुरा आएर एक ठाउँमा यसो गएर बस्ने मान्छे अहिले त पुरा हामीभन्दा बढी बोलिरहेको हुन्छ भन्नुहुन्छ कि। त्यो भएर त्यस्तो हुन्न।
जस्तै अब विभिन्न टिमहरू, ठुल्ठुलो टिमहरू टुक्रिरहेको छ नि त होइन, धेरै लङ टाइमपछि पनि तपाईँको टिममा त्यस्तो होला नहोला के छ लाग्छ?
हजुर हजुर, त्यस्तो हुन्न, किनभनेदेखि अब हाम्रो होइन नछुट्ने भन्ने त नहोला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। अब राजु दाई बल्छी दाईको एकदम पहिलादेखिको दोस्ती सँगसँगै सहकार्य गरेर आउनु भएको हो, उहाँहरू छुट्ने चान्सै छैन होइन। किनभनेदेखि एउटा रथको दुईवटा पाङ्रा हो कि, एउटा पाङ्रा खस्के पनि अर्कोलाई इफेक्ट पर्छ, अर्को खस्के पनि अर्कोलाई इफेक्ट पर्छ कि, त्यो टाइपको भएको भएर उहाँहरू मेन टिमै युज नभइसकेपछि त हामी त छुट्ने कुरै भएन, त्यो हुँदैन।
जस्तै हल्का रमाइलो कहिले
मैले सोध्छु कि आज होइन, मैले अस्ति बल्छी दाईलाई सोधेँ, दाइ मैले बिहे गरेँ भनेदेखि म खेल्ने, मलाई खेलाउने कि नाइ भने, किन नखेलाउने र बिहे गरेपछि झन् आनन्द हुन्छ अरे।
किन अरे
मतलब अब झन् एउटा हुन्छ नि त, सबैमा एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त, अब टाइममा हरेक कुरा म्यानेज गर्ने हुन्थ्यो भन्ने टाइपको त्यो हुन्छ नि त, अनि झन् आनन्द हुन्छ भन्नु।
जिम्मा हुन्छ एकदम। भोलि तपाईँलाई विवाह पक्कै पनि नहुँदै भन्न सकिँदैन, पक्कै पनि हुन्छ, नआउने भन्नु सक्दैन, कमी छैन, त्यही कारण हुन्छ त नि।
ल किन नहुने र, ममा के कमी छ र नहुनलाई?
तर कुनै अब केटा कस्तो टाइपको, अब उहाँले त यस फिल्ममा सपोर्ट गर्ने नै पाइन्छ, पाउनु पऱ्यो तपाईँले होइन?
अभियसली मसँग बिहे गर्छु भनेर आउने मान्छे त यो मलाई देखेर आउने होइन, बिहे गर्न कागज चाहिँ होइन नि, मलाई देखेर आउने होइन भने म यहाँ काम गर्छु भन्ने थाहा छ, यस्तो गर्छु भन्ने थाहा छ, यो के गरिरहेको छ भन्ने थाहा छ, अनि त्यही देख्दा देख्दै अनि मसँग बिहे गरेर म काम नगर भन्न मिल्छ?
कहिले कागज गर्ने कि तपाईँ थाहा छ। घाँटी आयो भने त पैसा के कमी छ, फालाफाल भने त के गर्ने
त्यो पैसा मात्रै ठुलो कुरा होइन नि, जब पैसा त म पनि कमाउन सक्छु नि, त्यो ठुलो कुरै होइन नि, पैसा त मैले कमाउन सक्छु नि, पैसामा घमण्ड र त्यस्तो पैसामा घमण्ड गर्ने मान्छेसँग म बिहे नै गर्दिनँ। पैसा होस् होइन, चाहिन्छ, नचाहिने होइन होइन, तर पैसामा घमण्ड कहिले पनि गर्नु हुँदैन।
चाहिन्छ। कलाकारहरू स्पेसली अहिले केटीहरू अथवा कलाकारहरू, हिरोइनहरू, नायिकाहरू, मोडलहरू त सबैजना धनी धनी केटाहरू लभ एउटासँग पर्छ, पछि लास्टमा गाडीवाला गाडीवाला अमेरिका युकेसँग हुन्छ त बिजनेस व्यापार मान्छे।
अनि सबैको मन एउटै हुँदैन नि त, सबैको मन एउटै हुँदैन नि।
अनिताको पनि कतै छ कि त्यता हुँदैन।
जस्तै त्यो आर्टिस्टवाला लाइफ नै छैन क्या मेरो। म काम गर्छु आफ्नो हिसाबले होइन, हप्ताभरि नै म बिजी हुन्छु, नहुने पनि होइन होइन। तर के भनेदेखि अरू लाइफ भनेको एकदम नर्मल लाइफ जिउँछु म, मलाई त्यसमा आनन्द लाग्छ कि। जस्तै कुनै पनि कुराहरू एक्सेप्ट गरेर चाहिँ त्यो एकदम भयङ्कर त्यो अमेजिङ गऱ्यो भने पनि मलाई त्यो एकदम आदेश लाग्छ कि त्यो वाला लाइफ के गरेर जिउने होला, त्यो एकले अर्कोलाई रेस्पोन्स छैन होइन, त्यो टाइपको लाइफ चाहिँ म जिउन सक्दिनँ। एकदम साधारण सिम्पल लाइफ मनपर्छ भनेको त्यो तल बसिने नि होइन, ठिक्क आफूलाई मेन्टेन गरेर के।
त्यो चाहिँ धेरै अब आफूले पनि गर्न सक्छु भन्ने एउटा आँट भएको केटी हिक्मतवाली भनौँ अनितालाई।
हजुर हजुर, त्यति साह्रो ट्याग पनि नदिउँ।
तपाईँको अब केही चेन्ज गर्न मन पर्दैन? अब जस्तै फेसहरूमा चाहिँ फुली, अहिले फुली लाउने चलन छ यो बुलाकी टाइपको होइन, ट्याटो स्याटो हान्ने, तपाईँले सिम्पलै देख्नुहुन्छ।
मलाई पटक्कै मन पर्दैन त्यो एजमा मनपर्छ भन्छ, त्यो एजमा पनि मन परेन क्या मलाई। म त भन्छ त्यो ट्याटु अनि यता छेड्ने त्यता छेड्ने त्यो वाला मनै पर्दैन। जस्तै एउटा छेत्रीको छोरी भएर नाक चाहिँ सानै भएको मैले छेड्दो रहेछ, नत्र भए त्यो पनि छेडिदिन्थेँ म त।
फुली पनि त सानो हुन्छ, दिने मान्छे नभए
अँ विधिपुराको जाबो फुली के अर्काले दिनुपर्छ, आफै किनेर नआउँछ के हुन्छ
दिने मान्छे भयो भने लिँदा मजा आउँछ नि त।
अब भए पर्दैन, अर्काको लागि कति पुग्छ र आफ्नै नहुने हो नि।
त्यो कहिले बढ्छ त?
अनिलले फुली खल्तीमा लिएर हिँड्छ।
ओके, निकै रमाइलो भयो। यति बेला अनिता बस्नेत हुनुहुन्छ। यो जस्ट फनको अन्तर्वार्ता, जस्ट किनकि तपाईँहरू अहिले पीडामा हुनुहुन्छ, यो अन्तर्वार्ता हेरेपछि केही भने तपाईँको ओठमा मुस्कान छाओस् भन्ने प्रयास हो। यो कुनै कसैलाई हाउडे पनि लाग्न सक्छ, तर हाम्रो अन्तर्वार्ता जस्ट स्पेसली जहिले पनि फनी हुन्छ। अन्तर्वार्ता लिने उद्देश्य नै तपाईँहरूको लागि हो र तपाईँहरूको ओठमा मुस्कान छाउनकै लागि भएर हामीले यस्तो रमाइलो गर्छौँ। यसलाई अन्यथा नगर्नु होला, अन्यथा नलिनु होला। अन्त्यमा के भन्न चाहनुहुन्छ अनिताजी?
सर्वप्रथम सबै
लिपस्टिकै राम्रो छ फेरि।
पहिला सोध्नु भएको थियो नि लिपस्टिक कसले एकदमै म आफूले किने होइन, यो चाहिँ गिफ्ट होला।
लिपस्टिक राम्रो छ है, गिफ्ट हो तर धेरै महँगो खाले होइन कि त?
स्मृति मेरो होइन न महँगो, मेरो साथी स्मृतिको अस्ट्रेलियामा छ, उसले मलाई 3टा लिपस्टिक लिएर आइदियो क्या, त्यो भएर चेन्ज चेन्ज गरी गरी लगाउँछु कि।
त्यो महँगै छ उतारो पठाएर, उतारो पठाएर महँगै हो।
हजुर, उसले आफै लिएर आइदियो।
उताबाट पठाएको अस्ट्रेलियन डलर पऱ्यो है।
हजुर, अस्ट्रेलियन डलर पठाएको। सो
तेरो स्वाट्ट राम्रो देखायो आज, मुस्कान मिठो देखाएको छ क्या।
स्मृति पोखरेल, तिमीले यो भिडियो पक्कै हेर्छौ होइन। सर्वप्रथम सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद। यो कोरोनाको टाइममा पनि कहाँ इन्टरभ्यू दिन गएको होला भनेर नभनिदिनु होला, यसलाई के भन्छ नेगेटिभ नसोचिदिनु होला। म सानो कामले हाम्रो राजु दाईको मिरमिरी एफएममा आएको थिएँ, त्यही बेलामा चाहिँ जम्का भेट भयो, हामी सबैजना भेट्यौँ, जबरजस्ती पनि भन्न मिल्दैन होइन।
जम्का भेट जबरजस्ती भन्न मिल्दैन।
त्यो भएको भएर हामी एकछिन छोटो कुराकानी गरौँ भन्ने हिसाबले रमाइलो गऱ्यौँ। तपाईँहरू बोरिङ मानेर बसिरहनु भएको होला, केही प्रोग्राम आउँदैन, हल्का रमाइलो आउँदैन, अरू प्रोग्रामहरू आउँदैन, त्यसको सट्टामा यही हेरेर मनोरञ्जन लिइदिनु होला प्लिज होइन।
के
र घरै बस्नु होला, जहाँ हुनुहुन्छ आफू सुरक्षित भएर बस्नु होला, आफ्नो परिवारलाई पनि सुरक्षित भएर बस्नु होला, बोरिङ नमान्नु होला। आफूलाई टाइम पास गर्ने विधिहरू धेरै छन्, त्यसलाई अप्नाउनु होला। मैले भनिहालेँ, म रामदेवको योगा फलो गरिरहेको छु, तपाईँहरू पनि गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, रामदेवको योगा फलो गर्नुहोस्, बुक पढ्नुहोस्, युट्युब होइन युट्युब पढ्नुहोस्।
तेरो पातली भएको छ अहिले।
सो जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम सुरक्षित बस्दिनु होला। लकडाउन सरकारले निर्णय गरेको लकडाउनलाई फलो गरिदिनु होला, यसलाई हेलचेक्र्याइँ नमानिदिनु होला। सानो समस्या, सानो गल्तीले भोलि ठुलो समस्या आउन सक्छ। सो हामी आफू आफू नै सुरक्षित हुन सकौँ। राम्रो बोलेँ मैले?
कति राम्रो, कति राम्रो। Okay, thank you so much.